आज चाहिँ हामी टेन्टोलाबाट दुवाली छेक्नु जाने हो, अर्थात् माछा मार्नु जाने हो। हाम्रो दुवाली चाहिँ रहेछ चौधदेखि अलिक तल घट्टा दुवाली। पहिला चाहिँ हाम्रो त्यहाँ घट्टा लगाइएको थियो, तर अहिले चाहिँ त्यो छैन। अहिले त्यो चलन प्राय सकिसकेको छ। त्यसैले हामी त्यो दुवाली मार्नको लागि टेन्टोलाबाट सबै मिलेर प्राय सबै घर हुनुहुन्छ, सबै जाँदैछौँ। ल, माछा चाहिँ मर्छ कि मर्दैन तपाईँहरू यो भिडियोलाई हेरेर भरै जान्न सक्नुहुनेछ।
ल है, म चाहिँ अब माछा मार्नु जाँदैछु आज। यस्तै छ है गुटुङ टुङटुङ बाटोहरू चाहिँ साह्रै खासै राम्रो छैन बाटो हाम्रो, यस्तै है। यो चाहिँ अब हाम्रो जित प्रसाद काकाकोमा जाने हो। जित प्रसाद काकाले चाहिँ जान्न भनेपछि म फकाउनुको लागि जाँदैछु। उनको घरमा आइपुगिरहेछु। अब बाङ्गा सद्दमलाई यहाँ नलगी आज हुँदैन। मेन माछाको खेक चाहिँ यतै हुनुहुन्छ होइन। हाम्रो काका सद्दम जाल टाल्नु हुँदैछ। जाललाई आज क्यान्सल गरेर अब हङ्कु खाटमा बागालु जानुपर्छ। ओ बाङ्गा छोडिदिन्न त आज किन? अब चाहिँ म भनेको सद्दम काकाको घरबाट दिलकुमार काकाको घरतिर जाँदैछु। सबै मान्छे भेला गर्नुको लागि एकदम गाह्रो छ है, कोही के भन्ने कोही के भन्ने। ल ल दिलकुमार काकाको घर आइपुगेँ म। चट्ट लगाएर अब यहाँबाट एकछिन छलफल हुन्छ। यसलाई चाहिँ कुन्यु भन्छ है, धान झारिसकेर राखेको यो कुन्यु चाहिँ। चट्ट अब हामी होङ्कोतिर लाग्दैछौँ। हाम्रो काका चाहिँ दिलकुमार काका चाहिँ उहाँ हो, काकी चाहिँ यता हुनुहुन्छ। यता हेरिदिनुहोस् काकी। लु खो हाले चुहाने खाटमाली, हाले चुहाने खाटमाली।
अन्त छिटो भएको त पर्खेको पर्खेकै।
ए हेलो, के छ?
ठिकै छ।
हिँड खोला अब छोड्दै आजको दिन।
अब स्कुल जानु परेन, खोला जानु। अनि आज हाम्रो झन् आज विशेष छ,
अर्जुन आउँछ कि आउँदैन?
के छ?
स्कुलमा प्रोग्राम पनि छ। फेरि हामी यो स्वयंसेवी क्लबको फेरि म नि उयो छु क्या, त्यो टिमभित्र, अनि त्यही भएर देखिनु पऱ्यो नि त तपाईँको।
अर्जुन पनि आउँछ होइन?
आजको भाले चाहिँ यही हो होइन, अलिक देखिएन, भरे खोलामा देखिन्छ।
खोलिदिउँ।
हाम्रो बहिनीहरू चाहिँ कोदो टिप्दैछ यसरी होइन, यसरी टिप्नुपर्छ गाउँघरमा चाहिँ कोदो भन्ने चाहिँ यस्तो हुन्छ, यसरी टिप्ने हो।
एकदमसँगले।
ल त मजाले टिप त तिमीहरू। ल यस्तो हुन्छ ल। यता पनि हेर्देऊ बहिनीहरू।
चस्मा चाहिँ
ल टक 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 गर्दैछ। यता एउटा अर्को छ। खोइ त अनि तिमीहरू होङ्कु नजाने अझ?
नजाने।
होङ्कु रिसोर्ट त बन्द भइसक्यो। यता हेर्न एकचोटि।
हजुर
अनि तिमीलाई जाने भनेको होइन आज, के छ?
नजाने हो दाजु, हामी खेताला जानुपर्ने।
भ्याउँदैन?
उसलाई बिदा माग्दिनु नि पितृङमालाई।
मलाई सकिहाल्छ नि।
के भन्छ काका, त्यो उयो छ नि, त्यो पितृङमा देमाहरूको खेत छ नि, हो त्यहाँ माथिल्लो गाली बाजो खेत छ त, हो त्यहाँ गरौँ न।
त्यहीँ हुन्छ, त्यहीँ। ल
खाजा खाने बेला हामी पनि सघाउँछौँ बरु नि। अन्त
अमलाको बोट चाहिँ यस्तो हुन्छ होइन। अमलाको बोटमा चाहिँ यो लाकुवाको गेडाहरू छ यसरी। टेम्के मयुङ गाउँपालिका वडा नम्बर 2, भोजपुर, नेपाल। यो चाहिँ चिनेखा हो। ल आज चाहिँ फिसिङको लागि अब हामी
ए माछा मार्नु गएको हामी अब।
ल
जम्बो टोली छ
ओ लु आउनु
माछा मार्न हिँड्दैछ।
है।
हिङ्खा खोलाको माछा आज सखा बनाएर ल्याउने हो हामीले।
सद्दम काका हाम्रो जित प्रसाद, साना राई, किरण राई, अस्मित, सञ्जीव, साङनुङमा, हाम्रो जुवाई
पकाउने चाहिँ यो।
काका भाले
मनकुमार दाई,
हो।
सङ्गम राई। आज यो चाहिँ पिकनिक पनि हो, जस्तो पनि हो, एउटा भाले लगेर यसो रमाइलो।
अनि हाम्रो काका क्यामेराम्यान यता हुनुहुन्छ।
अझै टोलीहरू माथि छ बाँकी। यता हाम्रो ज्वाइँ पनि एक नजर ल।
हेलो, आज दह्रो माछा मार्नुपर्छ काका, लास्ट रमाइलो गर्ने भनेको ढिलो भएछ काका।
हेलो हेलो ल, दह्रो गर्ने हुन्छ, एकदमै सुस्त भयो आज। पुरानले चाहिँ 1914मा युद्ध लड्दाखेरि बोकेको हेलमेट हो है, अझै यहाँ कराईको रूपमा प्रयोग भइरहेछ।
को अगाडि जाने रे फेरि? अगाडि जाने
छोराछोरीले कराउँछ, तिमीहरूले पाल्छ भने ठिकै छ, म केही पनि गर्दिनँ भन्दै थियो होइन।
ल आज चाहिँ
के काम
काम नगर्नु भन्छ
हिङखुवाको माछा अब
नगर्नु अरे, खेती नगर्नु अरे, हो कि?
मार्ने हो होइन, हामी सबजनै जाँदैछौँ मोरालो।
खेती नगरेर चाहिँ गाउँघरमा बसेर खेती नै गरिएन भने के खानु होइन?
र त नि होइन, आफ्नो लागि त गर्नै पर्छ नि।
र म चाहिँ भन्छु आफ्नो लागि गर्नुपर्छ,
साह्रै खतरा छ, टिमहरू चाहिँ एकदम
र त नि
गरेर के अरे ऊ हुँदैन भनेर भन्छु।
सुस्तै पऱ्यो, त्यही भएर मलाई चाहिँ अलिक रिस रिस पनि उठिरहेछ होइन, साह्रै ढिलो गरो,
गरिराखेको मान्छेलाई गरिराख्नै पर्छ के, एक्सर्साइज पनि हुन्छ।
त्यस्तै भएर मलाई चाहिँ मन पनि खासै परेको छैन है।
अब त्यो हामी बस्यो भने हरेकका रोग लाग्छ। अब त्यो हुनाले यसो आफूले खाने त के बसिराख्नु दिनभरि, गर्नै पर्छ नि।
अहिले चाहिँ हामी सुपन्टेन एरिया आइपुगेको छौँ। अझै हाम्रो यात्रा चाहिँ 20 मिनट जति लाग्छ।
आइतोबारे भन्छ
ए आइतबारे।
आइतबारे अलिक माथि होइन,
होइन, यही हो आइतोबारे।
यो भैलेनी चौतारा।
त्यहाँ के अरे एउटा त्यहाँ चिराउनेको बोटमा, यत्रो बोटमा तपाईँको ऊको मूर्ति थियो त्यहाँ, तपाईँको गौतम बुद्धको जस्तो मूर्ति थियो।
यो आइतबारे चाहिँ कसरी भयो अरे?
तर यो लामा काइलाले ढालो पहिला यहाँ ढालेर एकदम राम्रो यहाँनिर थियो चिलाउने, यत्रो चिलाउने थियो।
ए पहिला
देवीथान।
यहाँ गौतम बुद्धको एउटा यस्तो पार बसेको उयो त्यहीँ निस्केको थियो,
टोली अघि बढौँ, टोली अघि बढौँ, हिँड्ने हिँड्ने भन्दै भन्दै हिँड्नु नि।
त्यहाँ त्यो रुखमै निस्केको थियो।
के भएको अरे?
थियो यहाँ थियो त्यो।
आइतबारे। अनि यो पनि फेरि हाम्रो थमाल देवाली सबभन्दा पहिले स्कुल खोलेको यो जङ्गलमा अरे सुरुमा।
अनि त्यहाँदेखि 3-4 वर्षसम्म त्यत्तिकै रहेको कुहे कुर्नु आउँदाखेरि मात्रै काँचो, त्यो पनि कता लग्यो। र गौतम बुद्धको मूर्ति जस्तो थियो त्यहाँ।
अँ त्यही त दियो।
अझै टोलीहरू बाँकी नै रह्यो।
सब पछाडि। अर्जुन दाइ नि, जेठा दाइ, भाउजूहरू।
यो बोइलर हिँड्नै भयो, लोकल हिँड्नु पर्यो अलिक।
अब पहिला नै अगाडि छ ऊ
सुपन्टेन जङ्गल भएछ यो चाहिँ। पहिला खतरा यहाँ धान फल्ने खेतहरू थियो। यतापट्टि हाम्रो डाँडाको बाजेको खेत हो यो। अहिले चाहिँ यो पुरै उत्तिस घारी। यो चाहिँ भोयवा खोला हो, खोल्सा। यहाँ सबै पहिरो झरेछ होइन, त्यो माथिबाट पहिरो झरेछ। सुन्तला कसरी फल्छ हेर्नुहोस् है साथी। लोकल सुँगुर भन्छ यसलाई। चौधेको बाजेको घर आइपुग्यो अब हामी। आइसक्नु भएछ। चौधेको बाजेको घर यो। हाम्रो बोजू हुनुहुन्छ यहाँ। सुन्तला चाहिँ यसरी फलेको छ है, आम्मामा टेकुवा हालिरहेछ है।
नखाउँ होला, यो चिसो लाग्छ कि भनेर अम्बक मात्र खाँदैछु।
अम्बक र
अम्बक झन् चिसो नि, योभन्दा अम्बक चिसो हो।
अम्बक योभन्दा चिसो हो, सुन्तला भन्दा चाहिँ अम्बक चिसो है।
यसले त चिसो लाग्दैन त।
सुन्तला चाहिँ बरु राम्रो हो, तपाईँको झन् अम्बक चिसो नि।
यहाँ तल छ नि अम्बक को टिप्ने नि।
हाम्रोतिर चाहिँ दाउरा यसरी थन्काउने गर्छ है साथीहरू, हेरौँ।
जोस पत्कार खत्तरी। यो बाटो पहिला यस्तो राम्रो थियो, अहिले मान्छे नहिँडेर सबै झोस गाडी भएछ। यस्तै छ है, सबै झोस गाडी भएको रहेछ यो बाटो चाहिँ होइन। कुरो घारी छ यस्तरी होइन। कुरो हेर्नुहोस् कति छ, भएको कुरो जति चाहिँ सब मैले फाँडिरहेको छु होइन। पछाडि आउनेहरूलाई चाहिँ एकदम सजिलो बनाइदिएको है मैले। हाम्रो बाटो चाहिँ यस्तै छ है, गडाङ गुडुङ छ होइन। म चाहिँ कुरोले सबै पुरिगएको छु है अहिले चाहिँ। बाटोमै कटुस पनि छ होइन। यो चाहिँ पातले हो, पातलेको रुखको यो चाहिँ कटुस भन्छ यसलाई हामी। यस्तो छ है। ल है, आफ्नो जग्गाहरू चाहिँ यसरी पहिला पहिलाको हाम्रो बाजे बराजुहरूले सुरक्षाको लागि गाई बस्तुबाट रोक्नुको लागि यसरी पर्खाल लाउने गर्थ्यो। र यो पर्खाल चाहिँ आजभन्दा करिब करिब 200-300 वर्ष अघिको हो, अझै पनि जस्ताको तस्तै छ। हेर्नुहोस् यो पर्खाल तलदेखि माथिसम्म। म चाहिँ अहिले हाम्रो आजको माछा मार्ने दुवाली नजिकै आइपुगेको छु। यसलाई चाहिँ हाम्रो चौकेपा भन्छ होइन। यो भित्रलाई त्यो ठुलो ठुलो भिर छ यहाँभित्र, ढुङ्गाकै ढुङ्गाको। हाम्रो माछा मार्ने दुवाली चाहिँ यतापट्टि भएको टिप दुवाली हो आज हाम्रो मार्ने चाहिँ। सो म चाहिँ टिप दुवालीमा जाँदैछु। बाटो चाहिँ यस्तै छ है हजुरहरू, तपाईँहरू चाहिँ यत्तिकै लड्नुहुन्छ होइन। यस्तो बाटोमा म पनि झन्डै लडेँ, त्यो खाडै भिर जस्तै हो। तल छ हाम्रो दुवाली चाहिँ। आजको हाम्रो मार्ने भने दुवाली चाहिँ यही हो होइन। यही दुवाली हो टिप दुवाली भनेको चाहिँ। हिङ्खुवा खोलाको आज हाम्रो दाइहरूले काका बाजे सबै मिलेर लाउनु भएको टिप चाहिँ यस्तो छ होइन। पानी घटेकोले गर्दा सबै चट्टान सानो छ, अब के गर्ने र, यस्तो छ है टिप चाहिँ। सबै दुवाली खाइसकेको छ होइन। यो चाहिँ टिप ल्याउनुको लागि बनाएको गोठ हो।
के हो यो?
यो चाहिँ हाम्रो कुरो भन्छ चुम्खेवा, त्यसरी कुखुराको सुरुवाल जस्तो लागेको छ। यो चाहिँ सट्ट टिप ल्याउनुको लागि बनाएको गोठ।
हो
हाम्रो टिप चाहिँ यस्तो छ होइन। हस्मित के हो अनि यो टिप त अनि पानीको किरा टिपको किरा भएछ त।
हजुर, यो त्यस्तो बनाएको
यसरी माछा चाहिँ यहाँबाट आउँछ, यहाँ हाम्रो भुइँ हुन्छ माछा थाप्ने। यस्तो छ है, यो सबै टिपको थापेको हो होइन। यो पानी चाहिँ खोला ठुलो हुँदाखेरि यहाँबाट आएर सट्ट यसरी गएर
हिजो खाइहालेछ,
माछा चाहिँ यसरी तल जान्थ्यो होइन। अहिले मान्छे हिँड्ने बाटो पुल जस्तो चाहिँ भएको छ।
हिजो खाइहालेछ नि माछा,
यो दुवाली चाहिँ अब नखानु पर्ने हो, सबै खाइहालेछ होइन।
हिजो खाएछ, हिजो
हाफपेन्टहरू पनि त्यही छोडिराखेछ।
उयो त यो र यो हो, यो दुईटा हो क्या।
यहीँ हो माछा हुने, सबै खाइहालेछ।
र त हिजो है।
सबै माछा चाहिँ यहाँबाट साफ गएर यहाँ भुइँमा आउने, यहाँबाट झरेर चाहिँ माछा छट्ट यहाँ भुइँ हुन्छ, यहाँ पर्ने हो। असिन पसिन भयो होइन, कुरै कुरो छ सबै। अब यो कुरो पुरै पठाउनु पर्ने भएको छ, कुरो टिप्ने हो अब सबै कुरोमा पछि होइन, कुरोमा अब टिप्ने हो। ल आज चाहिँ हामी हिङ्खुवा खोलामा पिकनिक खाँदै टिप दुवाली मार्नु आएको छौँ चौकेपा ढाकाभित्र। यता हेर साया साया चाहिँ कुरो टिपिरहेछ, साङ्नुमा पनि कुरो टिप्दैछ।
हेलो, सबै कुरो हेर्नु न,
यो मोटी सिकुटी कस्तो लाग्दैछ तिमीहरूलाई आज?
मजा आउँदैछ। पानी नै छैन छ ठुलो तर।
ओडा खाँगै हो आट्ने के भइरहेछ?
हजुर।
एकदम
तल मापा पक्रिछ अरे, कसले? ए दुवाली चाहिँ नमार्नु पर्यो, मारेर खुवाइदिइसकेछ सट्टै। हाम्रो ढडिया भनेको चाहिँ यस्तो हुन्छ है, माछा मार्ने ढडिया चाहिँ यस्तो हुन्छ। ल अघि खिचिसकेको। अब चाहिँ हाम्रो टिप दुवाली मार्ने कार्यक्रम सुरु भइसक्यो। अझ थोरै खाजापान जस्तो हो, आज भात खाँदै पिकनिक जस्तो आएको, तर सबै सुस्त सुस्त परेर साह्रै ढिलो भयो। करिब करिब 10 बज्न आँट्यो, 6 बजी आउने भनेको।
हामीले होइन, हामीलाई देख्यो भने नि पक्रिहाल्छ नि, पक्रिहाल्छ नि।
सतम काका के छ यता हेरिदिनुहोस्,
बाजेले त मान्छ,
हजुर के छ र अब माछा मार्ने सुरु गर्नुपर्छ नि, अब के गर्नु र होइन।
धुवा उडाउनु हुँदैछ। ल
अब माछा मार्न आएको आज मजाले,
आज कर्ता बिरे छ कि आइ कर्ता बिरे चिलोम?
आज कर्ता बिरे होइन, नारी जत्रो जत्रो निकाल्नुपर्छ, नारी जत्रो जत्रो।
माछा बिरे होला।
अच्छा खुकुरी बिरे। ल हाम्रो ज्वाइँ दाजु,
खुकुरीले एकदम खुकुरीले हो,
माछा धेरै मार्नु पर्ने छ काका।
ज्वाइँ ल के खानुभयो?
सुन्तला काका।
सुन्तला,
हामीले पहिलाचोटि नमारेको थियो होइन यो दुवाली।
अर्ग्यानिक सुन्तला यता
अर्ग्यानिक सुन्तला। ल यो चौधेको
यो दुवाली
नमाफुको सुन्तला खाइयो कति वर्षमा खोलामा आएर।
भाउजूले पनि खानुहोस्। हाम्रो जेठी भाउजू राजकुमारी राई केही छैन,
10-15 वर्ष पछाडि खोलामा माछा मार्न आएको, अब कति माछा मारिन्छ।
माछा खतरै छ आज, खतरै मर्छ आज।
हालिदिनुहोस् ल्यायो होइन, अनि ल्यायो अनि माऱ्यौँ।
यता हाम्रो ज्वाइँ भान्जे ज्वाइँ पनि सुन्तला खाने नै।
सुन्तला खाँदै।
उहाँ त हाम्रो भाँडाकुँडा हो। विज्ञान दाई, महिला दाई, उता चुलाहरू बन्दैछ त्यहाँनिर खाना पकाउनलाई।
25-30वटा
तल हाम्रो काका हुनुहुन्छ।
यत्रो यत्रो माछा निकालेको हामीले त्यहाँदेखि।
ल दुवाली छेक्ने टिममा अब अघि बढिसकेको छ टोली। निकै लामो दुवाली हो यो। तल पनि आउँदैछन्, तल केही मान्छे चाहिँ पुरै पुरै यता आइज त, पुरै चलक भएर हेर तै बस्दैछ त्यो।
यहाँनिर छ माछा।
यहाँ अस्ति कुर कुचाएर खाइसक्यो, यो कुर हो नि त।
यो
यहाँ पनि छ क्या कुर?
त्यहाँभन्दा यहाँ हुन्छ।
करेन्ट चाहिँ निकै राम्रो छ करेन्ट ठुलो ठुलै छ खुकुरी बिरेहरू। करेन्ट चाहिँ खुकुरी बिरेको छ, अब हेरौँ भरे।
ऊ पर हेर्नु नि है, अहिले त कहिले मारिसक्नु, माथि त्यहाँबाट बोक्नु पारीको
दुवाली चाहिँ खास यतापट्टि फर्काउने हो होइन, पानी चाहिँ यता लाने हो। हाम्रो दुवाली हाम्रो मार्ने चाहिँ यो हो, यतापट्टिको मार्ने हो, अनि तपाईँको यो पानी चाहिँ यता फर्काउने हो।
मारिएको छ होइन।
यो दुवालीको मेन कुर चाहिँ त्यही हो होइन, यो छाँगा हो। अनि तल एउटा छ यो दुवाली, दुईवटा मेन कुर चाहिँ यो हो। दुवाली चाहिँ खास यस्तो छ होइन, अब चाहिँ यस्तो गाह्रो छ खोल्नुको लागि, यता ल्याएर यस्तो फर्काउने।
अब चाहिँ भने दुवाली छेक्ने कामको लागि सबैजना लागि परेका छन्। अहिले चाहिँ मावा र छावा थुन्ने काम भइरहेछ। त्यसको लागि पर्खाल लगाएर सबैजनाले पर्खाल लगाइरहेछ। यति गरेपछि चाहिँ सेउलाले थुन्ने, त्यसपछि माटोले थुन्नुपर्ने हुन्छ। अनि मात्र मजालेसँगले चाहिँ तपाईँको हुन्छ। अनि यो ढुङ्गा चाहिँ एकदमै उठाउनुलाई साह्रो छ, यस्तो बसेको डल्लो खालको ढुङ्गा रहेछ। सबैजनाले मेहनत गरिरहेछ, तर पनि निकै बेर भइसक्यो यो ढुङ्गा उठाउनुलाई, किन केही गाह्रो भइरहेछ। हेरौँ, सबैजनाले प्रयास चाहिँ गरिरहेछ, गरेको गरेकै छ। जो लगा के हैसे बलगर बलगर भने बाहिरबाट मैले चाहिँ पुरा हौसला दिइरहेको अवस्थामा हो। सबैजनाको मेहनतले अन्तिम अन्तिममा चाहिँ उठ्ने उठ्ने उठ्नेवाला भइसकेछ। ल उठाइ नै छाडे भयो।
बा फाइनली सबैजनाले उठाइ छाड्यो। माटो बोक्नेमा चाहिँ हाम्रो सङ्गम भाइ, अनि यता अर्को हाम्रो अस्मित भाइ अनि सञ्जीव भतिजले सघाइरहेछ। त्यस्तै गरेर हाम्रो यता जोर बहिनी छ, साया र साङमा चाहिँ स्याउला बोक्ने, ठगेर खानेहरूलाई आज ढडाङ खुस्किरहेछ। म चाहिँ हाँस्नु बाहेक केही गर्न सक्दिनँ। मावा थुनिसकेर अहिले चाहिँ छावा थुन्ने काम भइरहेछ। आधी भागसम्म चाहिँ थुनेर अहिले हाम्रो खाजा खाने कार्यक्रम छ। बिहानको खाजा खाने काम, त्यसपछि हाम्रो फेरि निरन्तर जारी रहनेछ थुन्नको लागि।
है अहिले बिहानीको खाजा खाने कार्यक्रममा सबैजनालाई welcome छ।
Welcome सक्को खाजै।
यिनीहरू सबै सकाएछ यिनीहरूले खाएर यार।
खन्छु होइन, फुटी फुटी
कसले मारेको?
ल है अहिले चाहिँ खाजा खाने कार्यक्रम। अघिको दुवाली चाहिँ यस्तो थियो, यस्तो भइसक्यो होइन। जलपान कार्यक्रम छ, अब जलपान भइरहेछ है।
के खानु हुने? यहाँ चाहिँ अलिक निकै लाउनै पर्छ होला, यस्तो बेग हानेर जानु।
यस्तो छ है दुवाली चाहिँ छेकै एकदम पर्फेक्ट। यसलाई चाहिँ मावा भन्छ होइन, मावा थुनेको, तल्लो चाहिँ छावा। यहाँबाट चाहिँ मेन पानी छेक्ने चाहिँ यो, सट्ट एक भुल्को पठाउने चाहिँ यो हो।
यो माथि चाहिँ नटेक्नु होला दर्शकहरू, फेरि भरे फेरि पल्टेर गयो आफै माछा होला। जीवन के खाने हो?
माछाले त भुँडीमा नि, कहाँ छातीमा, छातीमा दिने हो नि मैले।
जार अनि कहाँ यता आऊ न।
उनीहरूले हो कि के हाम्रो दुवाली मारी खाएको यो तोलोहरूले?
छैन तल छ।
के खाने? रक्सी चाहिँ खान्छ होला त्यो भाइ। रक्सी खाने? दसैँ हामी चाहिँ
ल हेर्नुहोस्, अघि कस्तो थियो अहिले कस्तो भइसक्यो। ल है ल है ल है, अन्तिम अवस्थामा, अन्तिम अवस्थामा, अन्तिम अवस्थामा छ, अन्तिम अवस्थामा, अन्तिम अवस्थामा दुवाली छेक्ने क्रम सकिने क्रममा छ। मेहनत जारी छ, दह्रो छ, मेहनत मेहनत दह्रो छ मेहनत। हजुर हेर्नुहोस् यसरी मावा छावा सबै पानी उतापट्टि गइरहेछ, अझै पनि उतापट्टि जानुपर्ने छ। हाम्रो दुवाली भनेको चाहिँ यतैपट्टि हो है हजुरहरू। हजुरहरू म पनि माछा हाम्रो दुवालीमा कतिको छ भनेर हेर्नु जाँदैछु है। अब समाउने हो हजुरहरू माछा अट्दैन, यता पानी पठाउनु। मावा छावा दुइटै हो होइन। दुवाली मार्नु भनेको चाहिँ चान्चुने कुरा होइन, यस्तरी पर्खालहरू लाउनु पर्ने हुन्छ होइन, गाह्रो छ। ल हेर्नुहोस् त यहाँ यतिको मेहनत गर्नुपर्छ घट्टीमा पनि दुवाली छेक्नको लागि।
पर्खाल लाएर यसरी अनि उतापट्टिबाट चाहिँ माटोले बुझाउनु पर्छ। यहाँ चाहिँ अहिले मावा छावा मावा छुन्ने कार्यक्रम भइरहेछ, एकदम फास्ट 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 भइरहेको छ यहाँ। अहिले चाहिँ यहाँ एकदम फास्ट। सेउला उतापट्टि, सेउला उता कुनामा दुवाली छेकिन आँटिसक्यो। ल जल्दी एकदम फास्ट ल है ल है ल है ल है, सकियो है सकियो। परबाट पनि कोसेलीहरू सहित आउनु हुँदैछ हाम्रो आफन्तहरू। अन्तिम अवस्थामा छ, आधी माटो पानी चाहिँ गइसकेको छ है, यहाँ आधी माटो गइसकेको छ। खोली चढ्नु गाह्रो छ, चढ्नु गाह्रो छ। छिटो गर छिटो गर, जम। दरिया थाप्नु को गयो? दरिया थाप्नु। कुरो केलाउनु हुँदैछ हाम्रो दिदी, बोजू पनि कुरो केलाउँछ। साइला दाई माटो खोइ, माटो माटो। ल है माछा समाउनु आमै, माछा समाउनु। ए हाम्रो माइला दाईको सुरुवाल खुस्किसक्यो है। आउने हो हजुरहरू, आऊ है माछा समाउनु आऊ। यस्तै छ है दुवालीहरू, माछा समाउने चाहिँ यता है हजुरहरू। माछा चाहिँ यो बहिनीहरूले सही समाउँछ कि समाउँदैन, आफै समाउँछ होला अहिले।
हामी चाहिँ माछा मार्नु यहाँनिर उयो गरेको, माथि बन्द भएर पानी अलिकति घटेको छ। यहाँनिर हाम्रो मिस्टर विदुर कोयु राईले माछा क्यामेराम्यानलाई थर्काएर हो फेरि। हामी चढेको पनि हेर्नु पर्यो नि होइन जनताहरू।
खतरा यो भित्र हो माछा हुने होइन। अनि यहाँ माथि एकछिन पज गरेछ होला।
हो के हो भन, हड्डी मात्रै छ त। माथि माथि चाहिँ उयो गर्नु हुँदैछ। हेलो, परेन है माछा परेन। जस्तो चेपचेपमा हेर्नुपर्छ माछा खोजेको।
पुच्छर मात्र भेट्न माछा त।
माछा छैन। मासतिर चाहिँ आउँदिनँ है म, यहीँसम्म मात्रै हो म। एउटा माछा भाग्यो भन्ने सूचना आयो। चाहिँ माछा पक्रियो रे, ला माछा गयो। खोइ माछा, माछा देखाउनु पर्यो पुरान काका। यस, माछाको बच्चा।
ल है आज टिप दुवाली पिकनिक। ल है भात खाने बेला भयो भर्खर दिउँसोको 2 बजे।
आज खाने टाइममा भात खाने है।
खाउँ है, खाउँ खाउँ, ल छिटो आऊ है।
खानुपर्छ खानुपर्छ।
ल है भालेको सुपसँग खाने। ल है ल है ल है। ल है ल है ल है, हात्ने खाने हो। यता हाम्रो वासाको तरकारी खानुमा।
कति पिएर गयो अब खै गिलासमा उता
गिलासमा खाने हो सुप।
प्लेटहरू त।
ल है ल है, राम्रो छ है खुवाइ चाहिँ। यस्तो पार खाने हो नि त। ल सन्जु यता आएर एकचोटि पुरान दामी छ। ल हाम्रो भात हो यो।
त्यो आधी आधी पार्ने हो माइली, त्यो यहाँ नपुग्ने भएर मात्रै हो कि।
गुड जय गुड।
लै
फेरि बेर भुट भन्नु मिलेन। ल है हाम्रो माछा मार्ने टिम यति नै हो आजलाई।
खानु चाहिँ बजारू
लगिदिनुहोस् लगिदिनुहोस्। खोइ खोर्सानी यता हेरौँ एकचोटि।
नुन पनि खोर्सानी पनि।
ल हौ दामी छ हौ। सँगमै एउटा खाने हो, एक्लै धेरै जस्तो खाँदैछ। ल हौ वासनिन अटेको चामल चानु याङवटा।
अट्टे कोक्निन भालेउ सानिन चाङिनु याङ
मुन्गे चानुयाङ ने
जान्याङ अट्टे कोक्निन भालेउ सानिन
के खाँदैछस् तैँले चाहिँ?
च्याङ होइन भाती भोटे।
म चाहिँ सुप खाँदैछु।
अब त पानीमा पसेको नि
म चाहिँ माटो लिनु नि आइज नि, जाउँ तर धार लगाइदिनु म लिएर आउँछु।
ल कति खाँदैछस् हौ तिमीहरू दुईजना? म भन्दा अगाडि बसेको अझैसम्म छ।
यो फुल र परेको भातहरू त्यही भएर फेरि चाखेको
भयो होइन।
ए
अघि गिलो भात न दियो नि त।
भुँडीमा त अट्दैछ नि।
अटाउँदैछु।
अघि आधा पेट थियो।
गिलो भातले खाए जस्तो भएन रे फेरि।
हल्का ए सेन्तरेम पनि खाएको है।
खानुपर्छ। सेन्तेरेम होइन भाती।
उम्माको।
उम्माको।
पुग्यो बाजे सबै।
खाना पुगिरहेछ होइन।
उम्माको भाती दारा।
ल है फेरि लाग्यो है। यहाँको ढडिया झिकिसकेको रहेछ त। कहाँ? यहाँको ल है छ्याप्पै भयो है दुवाली चाहिँ। ल कतिवटा पक्रिस्?
अहिले नि
एउटा पनि छैन। यस्तो छ्याप्पै भएको छ नि, एउटा पनि छैन है।
के भयो भयो नि।
ऊ यहाँ माछा आऊ सन्चो हो, छिटो आइज। एउटा आऊ गइसक्यो, छिटो गर्न। ल उँधो छिरिसक्यो,
यो कसले बुझाएको यो अनि यस्तो भएर चाहिँ गइगयो नि।
तल्लोपट्टि जा। यसलाई भन्छ हल्लुडे। दुवाली चाहिँ ट्याप्पै भएछ।
काका माछा
हजुर आमामा, हाम्रो ज्वाइँले त खतरा पौडिनु भएछ।
काभ्रे माछा, माछाको राजा।
हाम्रो ठुलो ज्वाइँले पनि हो।
ए पुरा मैले चाहिँ ढडियाको पक्रेको।
यो ठुलो पनि हुन्छ हो। हाम्रो ज्वाइँले त पानी चाहिँ छ्याप्पै सुकेको। माछा चाहिँ धेरै छैन। यहाँभित्र छ है माछा, एक दुईवटा यहाँभित्र। तपाईँले सक्नुहुन्न। हो त्यतापट्टि चाहिँ बोको पऱ्यो।
यहाँभित्र
पुरैले चाहिँ यहाँ माछा पुरा अठाउँदैछ।
होइन,
अठाइनस्?
यहाँ चाहिँ मैले टार्गेट गरेको
खोइ त अनि त्यहाँको अहिको गयो गयो।
होइन, त्यो झम्पलले अब
यहीँ हल्लुडे, हल्लुडे यहीँ।
खोइ
यो ढुङ्गा पल्टा त अझ यतापट्टिको। ए हल्लुडेले पक्रिनु समयन।
म त बिचरा के गर्ने हो।
आगो तापेको जाडो भएर आगो तापेको।
हिङ्कुवाको असल माछाहरू हो ल। खै चलाउनुहोस् त भित्रको। ल छ है छ ल।
कति भएछ?
1 किलो भन्दा छ।
2 केजी होला यसमा।
हो रहेछ।
अब कहाँ चाहिँ
फेरि आयो।
आम्बो ठुलो आयो।
टाउकोमा समात न, पछाड त एकपल्ट।
नै होस् केमा राख्नु यो?
मान्छे जस्तै है।
ए हेर्नु न, उयो निस्क्यो यसको,
पोत निस्केको त्यो पोत।
यो यसको बच्चा थिएछ।
कोही कहाँ पक्रिनु भयो? निकाल्नु निकाल्नु।
खतरा माछा है। ओहो
दुई दिनमा छिर्छ सबै। सबै हुन्छ जति यी दुई दुईवटा एकैचोटि
धेमा यता देखाइदिनुहोस् त माछा। ओ माछा त
हल्ला गरौँ न हौ, यावततिर माछा लट्टिन्छ। आमा मैले दाजु यार 6-7 वटा एकैचोटि समात्दैछु नि। डाँडामा बसेर आयो रमाइलो त नि यस्तो त हल्ला गर्दैछ
कोही साया मोबाइल भिडियो
पत्या कत्रो माछा उम्क्यो।
यत्तिकै माछा त्यति हो। सबै उठाइदिएँ मैले।
यहाँ त भएन यार।
माछा।
यता फ्याँक्न।
ओ माछा कति धेरै।
माछा
ओ त्यहाँ कत्रो ठुलो माछा आयो।
यो रोठकमा बनाउँ त, रोठक बनाउँ त, रोठक थाप्नु त, रोठकमा पानी झारौँ त।
आयो
आयो।
यहाँ पनि आयो।
बढी भएको छैन।
तल तल लाइनमा बसौँ।
त्यसरी अठाउनु कि माछा भनेको।
ऊ माथि देवा ढुङ्गा माथि।
सानो माछा नटिप्नु भाइ।
ओ माछा यता आयो। एकछिन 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 माछा।
माछा जति
आयो पहा। माछा त नि
डोको ल्याउनु भाउजू कहाँ पुऱ्याउनु फेरि?
ए यता यता।
माछा हरायो त।
माछा चाहिँ यहाँनिर
ल है, आजको माछा चाहिँ हामीले जम्मा जम्मी यति मार्यौँ।
हाम्रो बाजेको दुवालीमा माछा यति मऱ्यो, 60 किलो जति मरिरहेछ यहाँनिर।
खै भाइ ठुलो ठुलो निकाल त बाहिर के छ?
ठुलो त्यति नै होला, 10 केजी मरेको रहेछ।
भित्र छ हौ, भित्र यति नै पो रहेछ। ल है,
गाइसहरू यस्तै है।
हाम्रा कमरेडहरू,
आज चाहिँ यति नै हो माछा मार्ने।
मेरो दाईहरू,
मरेको होइन, अब चाहिँ म चाहिँ लागेँ घरतिर।
अब रोक्ला ठाउँ पाउनुपर्छ हौ।
आज माछा चाहिँ खास मर्नु चाहिँ मरेकै हो।
मर्नु त आज त पान धार्ने मऱ्यो नि काका, बोक्न नसकेर पो छोडेको त हो।
तर माछाभन्दा धेरै चाहिँ कुरो मरिरहेछ।
कुरो त लास्टै नि यतातिर
ज्वाइँको त नयाँ खालको कुरो झन् परेछ,
सेतो कुरो यो लास्टै
त्यो त झन् जाँदैन केही पनि, एकदम तालिन्छ त्यो चाहिँ।
आमा बाउले माछा लगिदिनु पर्ने थियो।
ए
माछा बेसी मरेर फेरि
हो। अब बढी घिउ बढी
उसले त अनि तिमीले त लानु भन्दै थियो त।
भेला गरिरहेछ।
माछा नपाएर बोडी के लाउँदैछु है।
ल है त ल।
माछाभन्दा ठुल्ठुलो बोडी रहेछ के को अब नि ठुल्ठुलो माछा समाउँदैछ।
बोडी पो पुरा फेला पार्नु
अघि पनि हतार पत्ता अघि के लाग्छ?
के हो सेन्तेरेम हो?
होइन, यो हो तोरीको तेल।
चिसो पानी होला,
सेतो पानी हो।
कोदोको तेल।
हाम्रो बोजू पनि यता हुनुहुन्छ।
के गर्नु पर्ने?
हजुर, बिस्तारै हिँड्नुहोस् बोजू।
कोदोको तेल।
खै माछा त मारियो, तर भरे के छ खाने भात?
खोलामा छोडियो,
खोलामा छोडियो।
यता खोलाको मान्छेहरूले पनि
दाजु चाहिँ लडेर
माछा पक्रिने भनेको पाहा पो पक्री पठायो र यहाँ त।
आइपुग्यो त अनि।
सानो के टिपेको हौ?
होइन, जनताहरू त अनि आएछ त।
ओइ, तँ चाहिँ के टिपेको?
कुरो सबै कुरो लागिरहेछ।
डाँगा पनि आइपुग्नु भएछ त।
आइपुगे भट्टी।
ल है, खोइ त अनि माछाहरू कसले?
सँग मेरो
भोलि मार्ने अरे?
कसको यताको के
ल ठिकै छ।
भएर धेर सामान नल्याउनु पर्ने।
आसिन चिन्डे उनका चाहिँ आगे आगे लाग्यो। अब माछा मार्नु आएको रातै परिगयो होइन, के गर्ने यस्तै हो। त्यही भएर म चाहिँ अब सबलाई छोडिरहेको छु, अब ढिलो ढिलो गर्छ सबै जाँदा पनि। ल है, आज माछा मारेर फर्किँदा चाहिँ रातै पर्यो होइन। भर्खर हामी आइतबारेको भैलेनी चौतारामा आइपुग्यौँ। एउटा टिम, अर्को टिम जलपान सेन्तेरेम हान्ने टिम चाहिँ तलै छोडिएको छ, बिस्तारै आउँदैछ। के गर्नु र अब, रहरले जान्छ गोठाको बर भनेको यही हो। ओ साया के भयो? सलो ज्वाइँहरू यता।
हजुर।
ल हो, गलियो कि के हो?
माछा धेरै गरौँ भएर।
के हो त्यो लाइट पनि? ल टाँभरेको चौतारामा छौँ हामी अहिले। अर्जुन दाइ र विगेन्द्र।
ऊ डामातिर कति बत्ती बल्छ, हाम्रोतिर सबै जङ्गलै मात्रै हो।
जङ्गलै मात्र हुन्छ हुन्छ।
बिस्तारै हिँड्दै गर्छु।
ज्वाइँलाई पो भारी जति सबै भयो। छ त अहिले पनि बढी। ऊ बाबाले ल्याउँछ भनेको यसले।
साह्रो यिनीहरूले गफ दियो कि त्यही भएर।
माछा जाल भेटेको यहाँ उ त्यहाँ के माथि त्यहाँनिर म यति लामो लामो केस त्यस्तै टाउको हल्लाइदिन्छ। म चाहिँ कुलो छेक्दै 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 तल गएको मान्छे त्यहाँबाट त भेटिहाल्यो, गनायो क्या पुरा जस्तै गनायो। छुचुन जस्तो गनायो,
सेम छुचुन्द्र गनाउँछ नि।
त्यहाँबाट त टाउको हल्लाइदियो।
त्यही त हो त नि।
त्यहाँदेखि ठ्याक्कै ठुलो साँचमा हो यस्तै।
ल है चिने खाइपुग्यो है माछा मारेर।
ल है, हिङ्खुवाको माछा आज यसरी मरेको छ होइन, 10 केजी जति मरेको छ।
ह्याप्पी माछा दिवस होइन त?
अब के गर्ने, यस्तै हो, खानुहुन्छ भने सम्पर्क राख्नुहोस्। तर के गर्ने, हामी चाहिँ अब खाँदैछौँ होइन।
माछा त कति हो कति
तपाईँहरूको चाहिँ
ढोक्दैन नि।
10 केजी एक दुवालीमा मरेको, आज दिनभरि मारेको यति हो ल 10 जनाले। माम भन्छ
त्यत्रोमा 3 किलोमा 3 किलो।
छि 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 छि। एक खरकुटो उफ्रिरहेछ तलै भात एक भाँडो।
आज हिङ्खुवाको माछा ल, यो चाहिँ चेपाङहरू
त्यो भेगुता चाहिँ कसले राखो?
तल उ तल झऱ्यो एउटा
पा।
चोरा के समाको
माछा
माछा हो।
खै फिस भनेको
यता हेर त मिचौ, आमामामा के हो यो, माछा हो?
देखाइदिनु बाबालाई, यसले देखाऊ।
फिस भन्। बाल दिदीको भाग गरे यो माछा कत्रो छ माछा। आज यसरी खाने तयारीमा छौँ हामी। ल गु यति छ, मेसु बनाउने चाहिँ हाम्रो साइला त यता हेरौँ, त्यहाँ छ भाँडा। बाल दिदीको भाग रमेश भेनालाई फकाउने भन्दै थियो, सबै खरानी भएछ। फ्राई चाहिँ राम्रो छ है ल, टेस्टी छ हिङ्खुवाको माछा होइन।
ल आजको दिन चाहिँ यसरी बित्यो माछा मारेर, साह्रै रमाइलो भयो, सबैजनाले रमाइलो गरियो र तपाईँहरूलाई पनि धन्यवाद हेरिदिनु भएकोमा।